ल गाइस, यो भिडियो हेर्नुहोस् है। काङ्ग्रेसले चाहिँ कार्यक्रमहरू काङ्ग्रेसको क्रेज। के छ त, देश त चेन्ज हुने पुरा माहौल त तातिसक्यो त। काङ्ग्रेसको कार्यक्रम स्थलमा बालेन आउँदा काङ्ग्रेसकै कार्यकर्ता बालेनको फ्यान भइदिएर आएर रहेछन् है। सब कार्यक्रम भाँडिने चाहिँ। ल यस्तो गजब भइरहेछ है देशमा। साँच्चीकै युवाले, नेपालका मानिसहरूले देश परिवर्तन गर्न चाहेकै हुन्। यो एउटा त्यसको एउटा यो भिडियो पनि ज्वलन्त उदाहरण छ। बालेन शाहको इन्ट्री काङ्ग्रेसको कार्यक्रम स्थलमा, अनि काङ्ग्रेसको कार्यक्रममा गएका मान्छे पनि बालेन शाहको फ्यान। यो म त भन्छु कि पुराना पार्टीले चुनाव प्रचारमा धेरै पैसा खर्च नगरे हुन्छ, किन भनेपछि राम्रै नेता उठ्नु भएको छ भने पनि तपाईँलाई ऋण लाग्न सक्छ। बरु तपाईँ धेरै खर्च नगर्नुहोस्, ठिक्क तरिकाले गर्नुहोस्। किन हार्नको लागि किन बित्थामा त्यत्रो पैसा खर्च गर्नुहुन्छ, पछि ऋण लागेर आफू नै घरघाटको भइहेला। राजनीतिकमा जानलाई विकास गर्न जाने हो। तपाईँको मेन टाउकेहरू नै खराब छन्, तपाईँहरू राम्रो भए पनि जनताले तपाईँहरूलाई भोट दिँदैनन्। त्यसकारण पनि तपाईँहरू धेरै पैसा खर्च नगर्नुहोस्, किनकि हारेपछि पनि यही देशमा बस्न सक्ने स्थिति बनोस्, आफ्नो फेरि पूर्ण कार्य गरेर चाहिँ बस्न सक्ने एउटा अवस्था बनोस्। त्यसकारण पनि यस्तो प्रोग्राम गरेर तपाईँले धेरै पैसा लगानी लगाएर खर्च नगर्नुहोस्। हुन त काङ्ग्रेसको पास र एमाले पुरानो दलको पास भ्रष्टाचार गर्ने पैसा त धेरै छन्, के थाहा हारेपछि तपाईँलाई वास्ता पनि नगर्न सक्लान् होइन। अब तपाईँहरूको तिनीहरूले पनि उनीहरूलाई चुनावमा तपाईँले जिताएर पठाउनुहुन्छ, माथि माथि जानु पाउँछन्, लुट्न पाउँछन् र तपाईँहरूलाई पाल्छन्। अब त्यो सकेनन् भने, अब त्यो तिनीहरू नै हारे भने, तिनीहरू नै सकेनन् भनेपछि तपाईँलाई कसले कन्ट्रोल, कसले हेर्छ, तपाईँको त्यो लगानीहरू कसरी फिर्ता हुन्छ, त्यो गाह्रो हुन्छ। धेरै लगानी नगर्नुहोस्, किनकि यसपालि काङ्ग्रेस एमालेकै कार्यकर्ताले पनि भोट चेन्ज गर्ने जस्तो सम्भावना धेरै देखेको छ। एउटा कसरी भनेपछि यही भिडियो हेर्नुहोस् न, यही भिडियो हेर्दा पनि थाहा हुन्छ त है। यस भिडियो हेर्दा पनि नेपालमा पुरानाले धेरै लगानी नगरे हुन्छ, धेरै खर्च नगरे हुन्छ, पैसा बाँडे पनि नबाँडे पनि हुन्छ, मासु भात नबाँडे पनि हुन्छ, बाँडे पनि भोट लगाएर अर्को ठाउँमा हाल्नुपर्छ। यिनीहरूलाई भोट दिनु हुँदैन, यिनीहरूले यो दिएको मासु भात पैसा पनि हाम्रै पैसा हो भनेर जनता सब गाउँ गाउँमा कुना कुना काप्चा काप्चामा चाहिँ मान्छेहरूले चाहिँ बाँडिएका छन्, थाहा पाइसकेका छन्, किनकि डिजिटल दुनियाँ छ। त्यस कारण भए तापनि तपाईँहरूले यो मेरो सल्युसन हो, सुझाव हो। मतलब गर्न मन लाग्छ भने गर्नु सक्छ, त्यो आफ्नो कुरा हो, तर देश चाहिँ चेन्ज हुनुपर्छ। त्यस कारण पनि नयाँलाई चाहिँ भोट दिनुपर्छ। स्वतन्त्र पार्टी, माटो, अनि त्यसपछि स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ। म त आफ्नोलाई राम्रोलाई भन्दा पनि नयाँलाई चाहिँ हाल्नुहोस् है, नयाँलाई चाहिँ हाल्नुहोस् भन्छु भोट, पुरानो त सब त्यस्तै।